म सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यो प्रश्न उठाउनेलाई, त्यो समाचार लेख्नेलाई, अथवा चाहिँ त्यो स्ट्याटस लेख्ने सबैलाई, यता अगाडि मुसु मुसु हाँसिरहने दाइलाई, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ एउटा के चाहिँ फाइदा भयो भन्दाखेरि चाहिँ राम्रो भयो यो माग्ने राजा टिमलाई भने सबैलाई थाहा छ क्या अहिले चलचित्र चाहिँ आउँदैछ, भदौ 6 गते आउँदैछ भन्ने सबैलाई थाहा छ। अहिले बाटो बाटोमा हिँड्दा मै कहीँ कतै रोकिनुपर्छ, कहीँ पसलमा केही सामान किन्नुपर्छ, जोसुकै पनि मैले दर्शकलाई भेट्न पाउँछु, उहाँहरूले भन्नुहुन्छ ए तपाईँको चलचित्र आउँदैछ हामीलाई थाहा छ भन्नुहुन्छ। बस यही चिज उहाँहरूले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ।
अहिले केदार दाईले पैसा को कोलाई दिइरहेको भनेर आइरहेको हुन्छ न्युज होइन, धेरै ठाउँमा सहयोग गरेको भनौँ न, दिइरहेको भन्दा पनि।
हजुर हजुर,
अब यसैबाट दिइरह हो दाई?
यसैबाटको मतलब
अब 51,000 सहयोग भन्ने कुराहरू यस्तो हुन्छ नि आइरहेको हुन्छ।
हजुर
अब 61 त गर्नु भएन छ, गर्न चाहिँ 51 गर्नुभएको रहेछ।
त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने, म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के असिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ के। किनभने केही केही कुरा त्यस्तै असिलो पर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ कहाँ सहयोग गर्नु भएको छ र भनेर सोध्नुहुन्छ। अब यहाँ यसलाई गरेको भनौँ भने पनि त्यो नजिकैको भाइ अथवा नजिकैको कोही हाम्रै मध्ये, हामीले चिनेकै मध्ये अथवा कोही न कोही हुन्छ। अब उसको फोटो राखेर लु यसलाई दिएँ भनिहाल्न नि असिलो हुन्छ। अब सकभर चाहिँ हामीले गोप्य रूपमै दिइराखेका हुन्छौँ, दिइराखेकै हुन्छौँ, रेगुलरै दिइराखेका हुन्छौँ। अब कसैले त्यो पोस्ट पनि गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कोही समाचारमा आउँछ, कोही आउँदैन। त्यो अहिले मात्रै सहयोग गरेको होइन, हामी पहिलेदेखि नै चाहे भूकम्पका बेलामा हौँ, चाहे कोरोनाका बेलामा हौँ, पैसै नहुँदाखेरि पनि हामी निःशुल्क रूपमा लाफ्टर थेरापी भनेर हँसाउन गाउँ गाउँ पनि हिँडेका छौँ होइन। त्यसलाई चाहिँ त्यो ठुलो रूपमा त्यसरी नलिदिनु होला।
मेरो माग्ने छोराले मलाई छोड्नुहुन्न क्या, यो चाहिँ खुसी लाग्छ एकदम हृदयदेखि नै। भगवान् श्री पशुपतिनाथले अझै धेरै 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 उन्नति प्रगति गरिदिउन्। र हजुरहरूले एकचोटि भदौ 6 गते आएर सबैजनाले हल हलमा आफ्नो नजिकको हल हलमा गएर हेरिदिनु होला। यता नजिक हुनुहुन्छ भने हामी पनि आएर सँगै हेरौँला, सबैले माया गरिदिनु होला। भदौ 6 गते माग्ने राजा।
त्यो हुँदै होइन, त्यो खास यसमा चाहिँ को पात्र राख्ने कसलाई राख्ने भन्ने त्यो जिम्मेवारी चाहिँ खास हाम्रो उहाँ सरको थियो। त्यो बिचमा म उहाँलाई हेरेर हाँसेँ पनि कि सबै मेरो टाउकोतिर आएपछि खास चाहिँ आमाको र मेरो धेरै संवाद भइरहेको हुन्छ। अनि ठ्याक्कै मलाई सुहाउने आमा उहाँ नै जस्तो लाग्छ, उहाँलाई पनि छोरो मै सुहाउने जस्तो लाग्छ। त्यो भएर आमा हुनुभयो होला। त्यसमा पनि आमा उहीँ हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने मेरो अडान छैन। राधिका बहिनीलाई पनि मैले त्यो मसँग कन्ट्याक्ट नम्बर भएको कारणले मैले ल है बहिनी यस्तो कुरा आउँदैछ मात्रै भनेको हो, त्यसपछि बाँकी कुरा उहाँहरूले गरेको भनेर राधिका बहिनीले पनि भनिसक्नुभयो होइन। अब उहाँलाई पनि उहाँहरूले कुरा गर्नुभएको हो फेरि होइन। भदौ 6 गते माग्ने राजा, त्यसमा खालि कस्तो भने व्यक्तिगत हिसाबमा चाहिँ म अहिले चाहिँ त्यस्तो खालको पैसा उडाउँदै हिँड्ने, त्यस्तै जुन केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। एकदमै साधारण साधारण जीवन जिउने। अब त्यस्तो खास भन्ने हो भने 100-150 को साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले। छैन, फिटिक्कै छैन।
तपाईँ होइन, एकदम क्लियरै छ कुरो। राधिकाजी पनि हुनुहुन्छ, तपाईँले ट्रेलर हेर्नु हो भने ट्रेलरमा मिस पवी पनि हुनुहुन्छ होइन। दुवैजना नै यो चलचित्रको कलाकार हो होइन। राधिकाजीसँग पनि केदार सरले उ गर्नुभएको फर्स्ट ब्रिफ गर्ने मान्छे रोल यो हो भनेर भन्ने मान्छे मै थिएँ होइन राधिकाजी। हजुर, त्यो भएको हुनाले मलाई लाग्छ यसमा केही कन्फ्युजन छैन। दुवैजना कलाकार हुनुहुन्छ, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य एकदम उज्जवल छ भन्ने मलाई विश्वास छ।
अनि एउटा न्युजमा 500 चोटि टेक लिएको भन्ने आएको थियो दाइ।
ओके, 500 चोटि चाहिँ कस्तो भयो भनेदेखि अलिकति कस्तो अब्सर्ड क्वेसन भयो कि 500 चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ कि 500 टेक भनेको चाहिँ। त्यो भएर त्यो चिजै बेसलेस छ कि तपाईँहरूले अलिकति कमन सेन्स लाउनु भयो भनेदेखि यो त कसरी भन्यो होला भनेर भन्ने चिजै तपाईँहरू क्वेसन गर्नुहुन्छ। 500 टेक भनेको काउन्ट गर्नु त त्यो धेरै दिन लाग्नेवाला चिज हो कि होइन। त्यो भएर त्यो चाहिँ बेसलेस चिज हो भन्ने कुरा तपाईँहरूको त्यो 500 टेक भन्ने चिजले नै जस्टिफाई गर्छ होइन।
त्यो भएर यो एकदम क्लियर कुरा छ। मिस पवीजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। भदौ 6 गते माग्ने राजा। अब हाम्रो प्रडक्सन हाउसको अथवा डिरेक्टरको आफ्नो एउटा प्रोजेक्टलाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भन्ने पनि आफ्नो एउटा कन्भिनियन्स हुन्छ। त्यो हिसाबले अरू तपाईँले नाम लिएको कलाकार मात्रै होइन, अरू पनि कति त्यहाँ हुनुहुन्छ। त्यो चाहिँ अब भदौ 6 को दिनमा तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो दिन तपाईँहरूले भन्नुहुन्छ ए यो पनि पो रहेछ, यो पनि पो रहेछ भनेर। त्यस्तो धेरै कलाकारहरू तपाईँ हामीले चिनिरहेको त्यो हुनुहुन्छ त्यो चलचित्रभित्र।
क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भयो क्वेसन?
रोमान्समै थोरै जोड्न मन लाग्यो मलाई थोरै है। अघि तपाईँले एउटा डाँडामा हुने खालको रोमान्स, एउटा आँखा जुदाउने नर्मल रोमान्स भनेर यहाँ हल्ला पनि भएको थियो। तपाईँ चाहिँ कस्तो रोमान्समा बिलिभ गर्नुहुन्छ?
म त दुइटै एकैचोटि डाँडामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त, एकैचोटि दुइटै हो म त। ल अब उहाँ।
मलाई त छक्का यस्तो छक्का पन्जा जस्तो लाग्यो भने कहाँ नराम्रो भयो त, राम्रै भयो नि। सुपर हिट फिल्म, त्यत्रो सिरिजका सिरिज बम्पर हाने फिल्म, त्योसँग तपाईँले तुलना गर्नुभयो, thank you so much. तपाईँले छक्का पन्जा जस्तो भयो भने त मैले प्राउड गर्छु, गर्व गर्छु। दिपकजी, दिपाजी, हाम्रो केदारजी, उहाँहरूसँग तपाईँले अहिले त म नयाँ मान्छे हो, यो मेरो पहिलो सिनेमा, मैले पहिले कति गरेँ थाहा छैन, मेरो पहिलो सिनेमा हो। पहिलो सिनेमालाई तपाईँले त्योसँग तुलना गरिदिँदा तपाईँको मैले आशीर्वाद ठाने। मैले चाहिँ त्यस्तो ठ्याक्कै हुबहु कल्पना गरेको छैन, त्यस्तो मिल्दैन होला, कहीँ कतै मिल्यो भने राम्रै कुरा हो।
लाइफमा चाहिँ किन त्यस्तो गर्दैन भने म सरल मान्छे भएको कारणले गर्दाखेरि त्यस्तो गर्दैन। त्यसको त्यो अगाडिको पार्ट जुन गरिब पार्ट छ त्यो चाहिँ मसँग रिलेट गर्छ। त्यो आमासँग बसेको, त्यो तेल लगाएको, गाउँतिर बसेको त्यो कुराहरू चाहिँ रिलेट गर्छ। तर यता सहरतिर आइसकेपछि चाहिँ मभन्दा चाहिँ त्यो चलचित्र धेरै माथि गएको छ। म भैँ भैँमै हिँडिरहेको छु, चलचित्र माथि माथि हेलिकप्टरमा गइरहेछ।
यसमा मैले एउटा एडिसनल जोड्न चाहेँ है, किनभने धेरैजसो फिल्महरूमा चाहिँ जस्तो महिला पात्रलाई चाहिँ विशेष गरेर अलिकति भनौँ न पैसामा बिक्ने टाइप अफ त्यस्तो देखाएको प्रशस्तै हामीले पाउँछौँ र यसमा पनि जोड्नु भएको छ। यसको विशेषता के होला? यो चाहिँ किन राखिन्छ खासमा?
पैसामा बिकेको जस्तो ठ्याक्कै त्यो त छैन, होइन, त्यो त छैन।
काइन्ड अफ।
त्यो क्यारेक्टरले एक ठाउँमा चाहिँ ल यो बहिनीहरूले खाएको पनि फ्री भने त्यो चाहिँ दयालु हो नि त, पैसा बाँड्दै हिँडिरहेछ, त्यसमा केटाहरूलाई पनि दियो होला, ऊ पनि होला होइन। त्यो अलिकति त्यसलाई चाहिँ अलिकति सिनेमेटिक लिबर्टीको रूपमा बुझिदिनु भयो भने सजिलो हुन्छ। सकस भयो भने अब के चिज राख्ने के चिज नराख्ने भनेर भन्ने चिज चाहिँ एडिटिङमा हामीलाई अलिकति सकस चाहिँ परेको थियो होइन। तर त्यो यति रमाइलो थियो नि इन्स्ट्यान्टली, जस्तो तपाईँले यहाँ देख्नुभयो नि होइन, त्यो कुबेर शर्माको महाकाव्य तिजमा के के भने जस्तो छ नि, त्यो म सुटिङमा त्यही दिन पुगेको थिएँ होइन, त्यो स्क्रिप्टमा थिएन कि होइन। म जाँदाखेरि त उहाँ त्यो चिज त्यही इन्स्ट्यान्टली बरीलाई बरीलाई गरिरहनु भएको रहेछ क्या। तिजमा पनि आउने उ गर्ने भएपछि त्यो बेस्ट चिज आयो। त्यसरी चाहिँ यो स्क्रिप्ट चाहिँ आधा टेबलमा आधा चाहिँ केदार सरले सेटमा इम्प्रोभाइज गरेर बनाएको चलचित्र हो।
ओके, भनेपछि यसको स्क्रिप्ट राइटरको रूपमा केदारजीको पनि बराबरी नाम आउनुपर्छ भन्ने माग छ कि क्या हो केदारजी?
त्यस्तो त फिटिक्कै छैन, त्यो उहाँको महानता हो। कलाकारले स्पटमा गएपछि अलिकति नयाँ केही त्यसलाई चाहिँ इम्प्रोभाइज गर्न खोज्छ, त्यो मात्रै हो।
ओके, सँगै वर्षाजी हुनुहुन्छ। वर्षाजीको दोस्रो छक्का पन्जापछि अर्को कमेडी चलचित्र दर्शकले हेर्न पाउँदैछन्। कस्तो रह्यो, कतिको कमेडी हुनुहुन्थ्यो केदारजी सेटमा र रोमान्सको हकमा केदारजी बेस्ट कि दिपक राजगिरी? वर्षाजी।
धन्यवाद दाई। नमस्कार उपस्थित सम्पूर्णलाई। यहाँहरू सबैजना हाँसिरहेको देख्दा पनि एकदमै कन्फिडेन्स आउँदो रहेछ। क्वेसन के थियो दाइ, बिर्सेँ मैले।
रोमान्सको हिसाबले दीपक दाई के
ठुलो हिरोहरूसँग रोमान्स गर्नु कतिको रमाइलो हो।
कतिको सकस थियो, दुईजनामा को चाहिँ सकस भन्ने कुरा।
दाइ मैले के बनाएको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि, त्यो भन्न मिल्छ कि मिल्दैन? होइन, त्यो हामी त अब सधैँ यस्तो हुन्छ, जस्तै उहाँहरूलाई देखिरहँदाखेरि, केदार दाईलाई देख्दाखेरि पनि एज एन अडियन्स पनि एकदमै ब्राइट ब्राइट क्यारेक्टरहरू हो उहाँ एउटा क्यारेक्टरको हिसाबले। अनि हामीले एज एन क्यारेक्टरै लिएर हुन्छौँ। अब चलचित्रभित्र कसरी कथा बाँधिएको छ त्यही अनुसारको रोमान्स हुनसक्छ। कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ, लगभग एक वर्षसम्मको यात्रा भइरहेछ यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारै जस्तो फिल हुन्छ। छक्का पन्जा नै गरिरह हो कि माग्ने राजा गरिरह हो कि भन्ने कहिलेकाहीँ यसो दुविधा पनि हुन्छ। काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू नै हुनुहुन्छ। दाइलाई आफै कता कता यो रोमान्समा म सुहाइरहेको छुइनँ कि भनेर चाहिँ उल्टै दाइले मलाई झकझगाइरहनुहुन्थ्यो, हेर बहिनी अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले, स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ। जस एउटा फनी माहौलमा जस्तो पनि सिचुएसनमा अब एउटा फन क्रिएट गरिरहने नै हो दाइहरू। सबै टिम नै एकदमै रमाइलो तरिकाले हो भयो। अब दुईजनामा कम्पेयर त गर्नै मिल्दैन नि, दुवैजना राजा हो जस्तो लाग्छ होइन र?
आँसु पनि छ, हाँसो पनि छ, खुसी पनि छ, वेदना पनि छ, पीडा पनि छ। यो सबै चिज भयो भने मान्छेको जीवन पूर्ण हुन्छ। आँसु मात्रै जीवन होइन, कहीँ न कहीँ हाँसो पनि जीवन हो। त्यसकारण कहिले आँसुको सिनेमा बनाइन्छ, कहिले हाँसोको सिनेमा बनाइन्छ। यो कर्म हो, कर्म गर्ने कुरा हो। जे कर्म गर्दा पनि अनुशासित भएर, इमान्दार भएर, लगनशील भएर काम गर्ने हो, त्यो त्यही गरे हो। र अर्को कुरा ठ्याक्कै के लाग्यो भने मैले धेरै अलि सेन्टिमेन्टल टाइपको सिनेमा बनाएँ, रोना धोना आँसुका कथाहरू भने, मनका कथाहरू भने, मुटुबाट रुवाएँ होला। अब मुटुबाट हँसाउन मन लाग्यो। जो हाँस्छ त्यो धेरै बाँच्छ। जो मान्छे पीडामा हुन्छ त्यसको आँखाबाट आँसु आउँछ, त्यसको मन रुन्छ। त्यो भएको हुनाले जीवनमा अब कति रुने, हर घरमा घर घरमा म यहाँ जति पत्रकारहरू उपस्थित हुनुहुन्छ, जति मित्रहरू उपस्थित हुनुहुन्छ, सबैको आफ्नो कथा छ, सबैको आँखामा आँसु डेफिनेटली कुनै न कुनै दिन आएको छ। तर आँसु मात्रै कथा बन्दैन, कहिलेकाहीँ हाँसो पनि कथा बन्छ। अब आँसुका कथाहरूबाट केही समयलाई बिट मार्दै हाँसोको कथा बुझ्नुपर्छ, धेरै वर्ष बाँच्नुपर्छ र कथा वाचन गरेर अरूलाई बचाउनु पनि पर्छ। खुसी हुनुपर्छ, खुसी हुने, खुसी बाँड्ने, खुसी हुने सपना देख्ने। त्यो भएर मैले हाँस्य फिल्म बनाएको हो जस्तो लाग्छ।
राम्रो हो, तर ओभरअल एउटा सिङ्गो फिल्म बोक्न सक्दैन कि भन्ने कुराहरू पनि छ, तपाईँलाई के लाग्यो?
मैले सुनेको छैन यस्तो कुरा, मैले सुनेकै छैन। मैले त के सुनेको छु भने केदार घिमिरेलाई तपाईँले लिएर धेरै बाजी मार्नुभयो। केदार घिमिरेसँग नेपालमा सुपरस्टार हुन सक्ने क्षमता छ। ऊ कलाकार हो, जमिनको मान्छे हो, भुइँको मान्छे हो। भुइँको मान्छेले केदार घिमिरे जस्तो माग्ने बुढाले स्टार हुने अधिकार छैन र? केदार घिमिरे जस्तो भुइँ मान्छेले सफलताको शिखर चढ्ने सपना देख्न पाइँदैन र? र त्यो सपना देख्नको लागि ऋषि लामिछाने सँगसँगै त्यो सपना देख्न ऋषि लामिछानेले पाउँदैन र? पाउँछ नि। त्यसकारण मलाई त लाग्छ मैले कसैले पनि केदार घिमिरेले कथा बोक्ला र केदार घिमिरेले मैले चाहिँ सुनेको छैन। मैले त अझ राम्रो कुरा सुनेको छु, सबैको आशीर्वाद पाएको छु, सबैले राम्रो गरिस्, राम्रो गरिस्, राम्रो गरिस् भन्नुभएको छ। आज पनि यी यत्रा क्यामेराहरू छन्, सबैको अगाडि आशीर्वाद लिन आएको हुँ, राम्रो आशीर्वाद लिन आएको हुँ। Thank you.
चर्चा परिचर्चाहरू पनि भए, फिल्मसँग कसरी जोडिन पुग्नुभयो, कस्तो छ भूमिका त हामीले देखिसक्यौँ, सञ्चारकर्मीकै भूमिका जस्तो लाग्छ। अरू थप केही कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु राधिकाजीलाई।
Thank you so much सचिनजीलाई first of all त, अनि तपाईँ सम्पूर्णलाई पनि thank you so much भन्न चाहन्छु यस्तो राम्रो उपस्थितिको लागि। जहिले पनि जोस जागेर आउँछ यो हाम्रो आफ्नै ग्रुप यसरी एकै ठाउँमा भएको देख्दाखेरि। र स्पेसली thank you दिन चाहन्छु माग्ने राजाको टिमलाई, जसले चाहिँ मलाई योग्य सम्झिएर एउटा क्यारेक्टर छ तिमी गर्छौ त भनेर मलाई केदार दाईको एउटा कल चाहिँ आएको थियो। अनि त्यसपछि केदार मलाई क्यारेक्टरको बारेमा त्यस्तो धेरै थाहा छैन, टिमसँग आएर तिमी आफै सल्लाह गर न भन्नुभएको थियो। एउटा मिडिएटर चाहिँ केदार दाई बनिदिनु भएको थियो। र कलाकारिताको कुरामा एउटा सानो लाइन जोड्न चाहेँ, मैले यति टाइम पाउँछु होला। केदार दाईले जहाँ पनि भन्नुहुन्छ मलाई सरकारले लखेटी लखेटी कलाकार बनाएको हो भनेर, र आज यो स्पेससम्म आइपुग्नको लागि पनि मलाई केदार दाईले धेरै ठाउँमा लखेट्नु भएको छ। तिमीले कलाकारितालाई मार्नु हुँदैन भनेर एउटा पुस गरिदिने मान्छे पनि हो मेरो लागि उहाँ। Thank you so much Kedar दाई त्यसको लागि। र आज उहाँसँगै यो टिममा काम गर्ने मौका पाएको छु। र त्यही हो, अब केदार दाईको माध्यमबाट म जोडिया थिएँ, गइसकेपछि अब ऋषि दाईहरूले पनि हुन्छ भन्नुभयो, मैले पनि गर्न सक्छु होला जस्तो लाग्यो र जस्टिफाई गर्ने कोसिस गरेको छु। त्यस्तो नयाँ त केही पनि छैन होइन, अब तपाईँहरूलाई ए नयाँ त के गराएर हिँड्छ भन्ने नै लाग्न सक्छ, तर स्क्रिनमा काम गर्ने भनिसकेपछि थोरै नर्भसनेस चाहिँ हुन्छ मलाई चाहिँ कहिलेकाहीँ, तर मैले आफ्नो साइडबाट चाहिँ बेस्ट दिने कोसिस गरेको छु। अल ओभर यो टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। शिशिर दाई जस्तो व्यक्ति जसले इन्डस्ट्रीमा आफ्नो काम मार्फत धेरै मन जित्नु भएको छ, उहाँसँग एउटा राम्रो स्क्रिन सेयर गर्ने एउटा अवसर पनि पाएको छु। त्यस्तै अन्य आर्टिस्टहरूसँग पनि छ, अब त्यो भने फिल्म आइसकेपछि नै थाहा हुन्छ। अब अहिलेको लागि टिमलाई thank you so much भन्दै भदौ 6 गते माग्ने राजा। Thank you so much.
Okay, म सँगै हाम्रो शारदा गिरीजी हुनुहुन्छ।
60वटा भन्दा बढी DSLR धनीहरूलाई सबैलाई नमन, स्वागत र अनगिन्ती स्मार्टफोनहरू त छँदैछ। साँच्चै नै अघि केदार सरले भन्नुभयो जस्तो पहिला त तिनजनालाई, हाम्रो मुनालजी, समीप भाइ, ऋषि सरलाई अनि अब होल माग्ने राजाको टिम काम गर्न साह्रै रमाइलो भयो। अब अघि ट्रेलरमा हेरिहाल्नु भयो, बाँकी अब भदौ 6 गते सबैजनाले अब हजुरहरूको माया आशीर्वाद त सदैव छँदैछ। जय नेपाली चलचित्र, जय होस्।